काभ्रे जिल्ला प्रशासन कार्यालयले बीपी राजमार्गको खुर्कोट भकुण्डेबासी सडक खण्डमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी आवागमन रोकेको छ। मंगलबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निर्देशन काभ्रे र सिन्धुलीका प्रमुख जिल्लाहरूको बीच छलफलपछि जिल्ला सुरक्षा समितिको बैठक बसेर उक्त खण्डमा राति सवारी साधन चलाउन नदिने निर्णय भएको काभ्रेका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिए। हिजो मिति 2083 वैशाख 22 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि बीपी राजमार्गको खुर्कोट भकुण्डेबासी सडक खण्डमा बेलुकी 5 बजेबाट बिहान 5 बजेसम्म सवारी आवागमन पूर्ण रूपमा रोक लगाउने काभ्रे जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा भनिएको छ। त्यस्तै उक्त अवधि पश्चात पनि वर्षा सोसी खोलामा आउन सक्ने बाढी र मौसमको अवस्था मध्यनजर गरी आवश्यकता आधारमा सडक आवागमनमा जुनसुकै बेला आपतकालीन अवधिका लागि रोक लगाउन सकिने निर्णय भएको प्रजीय अधिकारीले बताए। निर्माणधनी बीपी राजमार्गको 28 किलोमिटरभन्दा लामो खण्ड सोस्नी खोलासँग जोडिएको छ। सोमबार सोस्नी गाउँपालिका 7 खुमाउने 400 बेसी स्थित सोस्नी खोलामा आएको भेड बाढीमा 5वटा सवारी फँसेका थिए। फस्न पुगेका सवारी साधन यात्रुलाई रात्रिको समयमा उद्धार गर्न ज्यादै कठिन हुन गई 89 जनाको ज्यानै जोखिममा पार्ने अवस्था सिर्जना भएको घटना तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निर्देशन समेतलाई मध्यनजर गरी हिजो वैशाख 22 गते बिहान काभ्रे पलाञ्चोक जिल्ला र सिन्धुली जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूबीच भएको टेलिफोन संवाद समेतको आधारमा जिल्ला सुरक्षा समिति काभ्रे पलाञ्चोकको हिजोको बैठकबाट बीपी राजमार्गमा सवारी व्यवस्थापन सम्बन्धमा निर्णय भएको हो। प्रधानमन्त्री बालेन शाहले विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिक्नु भन्ने चाहना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा मंगलबार स्ट्याटस लेख्दै प्रधानमन्त्री बालेनले विद्यार्थीले नेताको भिडबाट होइन राजनीति नसिक्नु भनेका हुन्। विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिक्नु, नेताको भिडबाट होइन। कर्मचारीले विधि खोज्नु नेताको छहारी होइन। हामी चाहन्छौँ विद्यार्थीले राजनीति सिकुन्, तर सभ्यता, विचार र जिम्मेवारीको राजनीति। कर्मचारीले जनताको सेवा सिकुन्, कुनै दलको होइन। प्रधानमन्त्री शाहले विद्यार्थी र कर्मचारी सङ्गठन स्लिपर सेल भनेको टिप्पणी गरेका छन्। अध्यादेश मार्फत दलगण, कर्मचारी सङ्गठन र विश्वविद्यालयबाट विद्यार्थी सङ्गठन हटाउने निर्णयको प्रतिरक्षा गर्दै ती संस्थाहरू दलको छत्रछायामा हुर्किएको र अदृश्य रूपमा तिनैलाई सहयोग गर्दै जस्तो देखिएको भन्दै स्लिपर सेलको टिप्पणी पनि गरे, जसको शब्द अर्थ गुप्त रहेर अमुक व्यक्ति वा संस्थालाई काम गर्न भन्ने होइन। धेरै पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताले वर्षौंदेखि एउटै कुरा भन्दै आएका छन्, विद्यार्थी र कर्मचारी रतलाई पार्टीकरणले बिगार्यो। वर्षौंदेखि धेरै सङ्गठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने। योगदानभन्दा पहुँच, क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइयो। यसले प्रणालीप्रति नै जनताको विश्वास कमजोर बनायो, प्रधानमन्त्री बालेनले फेसबुक स्ट्याटसमार्फत भनेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भारतले लिपुलेखबाट मानसरोवर जाने बाटो खोल्दा के गरिराख्नु भएको थियो भन्दै सरकारलाई प्रश्न गरेका छन्। मंगलबार विज्ञप्ति मार्फत उनले सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपालको भूभाग लिपुलेख हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो खोलिरहँदा के गरिराख्नु भएको थियो? दार्चुलाको दुमलिङसम्म बाटो पुर्याउन नसक्ने नालायक बनेर परिपट्टि सीमा नदी महाकाली मिचेर भारतले बाटो बनाएर किनारै किनार लगिरहँदा किन रोक्नु भएन, उनले प्रश्न गरेका छन्। अहिले उक्त बाटो सम्पन्न गरेर नाका सञ्चालनको चरणमा पुगिसक्दा पनि सरकारको भूमिका नदेखेको भन्दै उनले प्रश्न उठाएका छन्। यो बेला एउटा कूटनीतिक नोट मात्रै पठाएर कर्मकाण्डी सरकारी औपचारिकता पूरा गरेर मात्रै नहुने उनको भनाइ छ। सो विषयलाई संवाद ल्याउन वार्ता टोली बनाएर वार्ता गर्नु सुरु गर्नुपर्दछ। चीन, भारत, नेपाल र युएनलाई राखेर चारै पक्ष वार्ता गरेर सीमा जोगाउनुतिर लाग्नु उनले भनेका छन्। सेनालाई सीमामा राख्नु मन्त्रीको गाडीको ढोका खोल्ने काममा होइन, व्यक्तिगत पाले बनाएर राख्ने होइन, सीमा रक्षाको रूपमा सेनालाई खटाउनु पर्दछ। उनले सुकुम्बासी बस्ती भत्काउँदा सेना लगाइएको भन्दै आपत्ति जनाएका छन्। काठमाडौँ जिल्ला अदालतले व्यवसायी शेखर गोल्छालाई हिरासतमा राखेर अनुसन्धानका लागि म्याद दिन अस्वीकार गरेको छ। मङ्गलबार न्यायाधीश मोहन सिंह इजलासले गोल्छालाई हिरासतमा राखेर म्याद दिन अस्वीकार गरेको शाखा अधिकृत हेमन्त भट्टराईले जानकारी दिए। सर्वोच्च अदालतकै आदेशअनुसार धरोटी लिइसकेको र अनुसन्धान गर्नुपर्ने भएमा जमानामै राखी अनुसन्धान गर्न भनेर अस्वीकार भएको छ, उनले भने। सर्वोच्च अदालतका न्यायाधीशहरू महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले गोल्छालाई धरौटी वा जमानतमा लिएर आवश्यक अनुसन्धान गर्ने भन्ने परामर्श दिएको थियो। थितोपत्र ऐन 2063 अनुसार उनीमाथि अनुसन्धान भइरहेको थियो, तर त्यसैकै दफा 104(1) ले अनुसन्धान गर्दा जमानत वा धरौटी लिन सक्ने व्यवस्था रहेको देखाउँदै सर्वोच्चले परामर्श जारी गरेको थियो। त्यसअनुसार केन्द्रीय अनुसन्धान ब्युरोले उनीसँग 5 लाख रुपैयाँ धरौटी समेत लिएको थियो, तर बीमा सम्बन्धी ऐन 2080 को अनुसन्धानको सम्बन्धमा सर्वोच्चले जिकिर नउठाएको भनिएको थियो। त्यही कुरालाई टेकेर सीआईबीले उनलाई म्याद थप गर्न खोजेको हो, जसअनुसार जिल्ला अदालतले अस्वीकार गरेको छ। प्रतिनिधि सभाको बैठक सुरु भएको आधा घण्टाभित्रै अब सांसदहरूको हाजिरा सार्वजनिक गरिने भएको छ। सभामुख डोलप्रसाद अर्यालले वैशाख 28 गतेबाट सुरु हुने सांसद बैठकमा विद्युतीय हाजिराको व्यवस्था गर्न लागेका हुन्। यसअघि नयाँ बानेश्वर सांसद भवनमा पनि विद्युतीय हाजिराको व्यवस्था गरिएको थियो। 2082 साल भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा उक्त भवनमा आगजनी भएको थियो। अहिले सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय सांसदको भवनको बहुउद्देश्यीय हलमा बैठक बस्दै आएको छ। प्रतिनिधि सभाको अघिल्लो अधिवेशनमा सांसदहरूले हाजिर कपीमा हाजिरा गरेका थिए, तर अब भने विद्युतीय हाजिरी अनिवार्य गर्न लागेको हो। उदाहरणका लागि अब दिउँसो 1 बजे सांसद बैठक सुरु भयो भने 1 बजेर 31 मिनटमा सांसदको हाजिरी सार्वजनिक हुन्छ। यसले सांसदहरूलाई समयमै बैठकमा जान प्रेरित गर्छ। ढिला आउने को रहन्छ भन्ने जनताले थाहा पाउँछन्, तर बैठकमा ढिलो आए पनि सांसदले हाजिरा गर्न भने पाउनेछन्। सभामुख अर्यालले प्रतिनिधि सभाको नयाँ अधिवेशनबाट सुन्न नसक्ने व्यक्तिका लागि सङ्केत भाषा पनि बैठकका गतिविधि जानकारी गराउने व्यवस्था गर्न भएका छन्। त्यसका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सांसद सचिवालयलाई कर्मचारी पठाउने भएको छ। उच्च अदालत पाटनले चलचित्र लाली बजारलाई रोक्न जारी गरेको आपतकालीन अन्तरिम आदेशलाई नै निरन्तरता दिएको छ। न्यायाधीश गीता प्रसाद तिमिल्सिना र दीपक खनालको संयुक्त इजलासले मङ्गलबार सुनवाई गर्दा अल्पकालीन अन्तरिम आदेशलाई नै निरन्तरता दिएको हो। यसअघि वैशाख 15 गते उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अब यो चलचित्र रोक्ने नरोक्ने भन्ने विषयमा अन्तरिम आदेशको छलफलका लागि बुधबारको पेशी तोकिएको छ। यो पेशीले चलचित्र प्रदर्शन गर्न वा नगर्न आदेश दिनेछ। यस छलफलमा उच्च सहकारी वकिलको कार्यालयलाई चलचित्र जाँच समितिबाट सार्वजनिक प्रदर्शनी गर्न अनुमति दिने गरी भएको निर्णय सहितको सकल फाइल ल्याउन आदेश दिएको छ। सरकारले सङ्घीय सांसदको दुवै सांसदको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको छ। हिजो सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सङ्घीय सांसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता सिस्मित पोखरेलका अनुसार वैशाख 28 गते दिउँसो 2 बजे सङ्घीय सांसदका दुवै सदनको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय भएको हो। सीके राउत नेतृत्वको जनमत पार्टीमा विवाद देखिएको छ। मधेस सरकारमा निरन्तर रहने कि बाहिर निस्किने भन्नेमा जनमत पार्टीभित्र विवाद देखिएको हो। पार्टी र मधेसका अधिकांश सांसदहरू सरकारबाट बाहिरिने पक्षमा छन्। अध्यक्ष राउतले पार्टी संसदीय दल नेता पनि परिवर्तन गरेका छन्। सोमबार अध्यक्ष राउतले सांसद चन्दन कुमार सिंहलाई संसदीय दल नेता बनाएका हुन्। उनले सोमबार नै प्रदेश प्रमुखलाई पत्र पठाएर सरकारलाई समर्थन कायम नरहेको उल्लेख गरेका थिए। यसअघि सांसद महेश प्रसाद यादव संघीय दल नेता थिए। वैशाख 11 गते जनमत मधेस संसदीय दल बैठक बसेको थियो। मधेसमा जनमतका 12 सांसद छन्। तीमध्ये 9 जना नेपाली काङ्ग्रेसका संसदीय दल नेता कृष्णप्रसाद यादव नेतृत्वको अहिलेको सरकारबाट बाहिरिने पक्षमा उभिएका थिए। यादव नेतृत्वको सरकारमा जनमतका 2 जना मन्त्री छन्। सांसद महेश प्रसाद यादव अर्थमन्त्री र सांसद बसन्त कुशवाहा खेलकुद मन्त्री छन्। ती मन्त्रीलाई पार्टीले फिर्ता आउन भनेको छ, तर संसदीय दल नेताकै हैसियतमा महेश प्रसाद यादवले सरकारलाई निरन्तर समर्थन रहेको पत्र पठाएका छन्।